धन्यवाद दिन चाहन्छु। हाम्रो निम्ति स्वीकारेर आइदिएका तपाईँहरू सम्पूर्ण अभिज्ञज्यूहरूलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आफ्नो क्षेत्र, आफ्नो ठाउँबाट प्रतिनिधित्व गरेर हाम्रो यस खेललाई सभ्य रूपमा, भव्य रूपमा सफल पारिदिनु हुने तपाईँहरू चारै जिल्ला, चारै स्थानीय तहका शिक्षक टिमहरूलाई विशेष आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस खेल विगत खेलहरू आयोजना गरिरहँदा पृथक खेल यो पनि रहेको म यहाँलाई जानकारी गराउँदै अब भने यो चिसो चिसो मौसममा यहाँहरूको न्यानो साथ हामीले पाएका छौँ। त्यसै गरी द्वितीय हुन सफल टिम चौबिसे गाउँपालिकाका टिमलाई दीपक कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मित्रहरूलाई पनि म प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिक्लाजुङ गाउँपालिका पाँचथरका team coach, team manager, team क्याप्टनज्यू यस स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी मिक्लाजुङ गाउँपालिकाका शिक्षक टिमलाई पनि हामीले प्रमाणपत्र वितरण गर्ने जमर्को गरेको छौँ। टिम म्यानेजरज्यू, टिम कोचज्यू, तपाईँ हाम्रो यस स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी माङ्सेबुङ
गरियो। यस आयोजना गरिएको कार्यक्रममा चारवटा जिल्लाबाट, चारवटा स्थानीय तहबाट सहभागी भई कार्यक्रम सुसम्पन्न भएको छ र यस कार्यक्रम सुसम्पन्न गर्न सहयोग गर्नुहुने विद्यालय परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन व्यवस्थापन गर्नुहुने रेफ्रीजीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा सहभागी।
र त्यसै गरी यो प्रमाणपत्र वितरण गरिदिनु हुन शिक्षा समिति सदस्य चौबिसे गाउँपालिका शिक्षा समिति सदस्य दलबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मिक्लाजुङ, त्यसै गरी म मिक्लाजुङका त्यसै गरी द्वितीय हुन सफल टिम चौबिसे गाउँपालिकाका टिमलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनु हुन चौबिसे गाउँपालिकाको अध्यक्ष दीपक कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाउन कन्जुस नगरिदिनु होला, ताली बजाइदिइराख्नु होला खेलाडीको हौसलाको निम्ति। र त्यसै गरी यो ट्रफी वितरण गरिदिनु हुन म सपन श्रेष्ठको माता श्री दिलमाया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सहयोग पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आएर स्वागत गरिदिनु हुन म आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
र आज यस खेलका द्वितीय पुरस्कार वितरण गरिदिनु न म ट्रफी वितरण गरिदिनु न म यस ट्रफी सौजन्य गर्नुहुने व्यक्तिको आमा दिलमा श्रेष्ठज्यूलाई म स्टेजमा निम्ताउन।
छ, फरक छ। यस्ता कार्यक्रमहरू विरलै मात्रामा सुन्न देख्न पाइराखेको अवस्था हो, जुन क्लबले विद्यालयका शिक्षकजीहरूलाई एउटा मैत्रीपूर्ण आयोजना गरियो। यस आयोजना गरिएको कार्यक्रममा चारवटा जिल्लाबाट, चारवटा स्थानीय तहबाट सहभागी भई कार्यक्रम सुसम्पन्न भएको छ र यस कार्यक्रम सुसम्पन्न गर्न सहयोग गर्नुहुने विद्यालय परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन व्यवस्थापन गर्नुहुने रेफ्रीजीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा सहभागी
हामी यहाँहरूमाझ पुरस्कार वितरण कार्यक्रम रहेको छ। दोस्रो हुन सफल चौबिसे गाउँपालिकाका खेलाडी मित्रहरूलाई यस स्टेजमा लाइनबद्ध रूपमा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सर, एकदम बधाई छ है सर। ल।
आदरणीय खेलप्रेमी महानुभावहरू लाइनबद्ध रूपमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म अब भने आजको आकर्षण मुटु तथा आजका प्रमुख अतिथि उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यो खाली समयमा अनुरोध गर्न चाहन्छु। गर्दछु।
धन्यवाद। अन्तर स्थानीय तह फुटबल प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू तथा यस शारदा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 1 का वडा अध्यक्षज्यू तथा यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, त्यसै गरी मेलाजुङ गाउँपालिकाबाट आउनुभएका वडा अध्यक्षज्यू, त्यसै गरी अन्य जनप्रतिनिधिज्यू, कार्यक्रममा उपस्थित विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, त्यसै गरी सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, स्वास्थ्य कर्मी प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण प्रधानाध्यापकज्यू तथा सहभागी।
3 गोल ल्याएर विजय प्राप्त गर्नुभएको छ। विजय पाउने टोली केराबारी मोरङलाई विजयको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी आयोजक टोली चौबिसे शिक्षक फुटबल टिमलाई आफ्नो खेल निकै राम्रो प्रस्तुत गरेर फाइनलसम्म आएर आफ्नो प्रस्तुति दिनुभयो, तपाईँहरूलाई पनि विशेष आभारसहित धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस खेललाई हामीलाई विगत रूपमा सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति हामी विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब भने दुवै टिमका खेलाडी मित्रहरूलाई लाइनबद्ध रूपमा यस खेल मैदानको स्टेज अगाडि उपस्थिति भइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी बुधबारे युथ क्लबका सचिव निशान श्रेष्ठज्यू, उपाध्यक्ष हार्दिक अनुरोध, क्लबका सम्पूर्ण साथीहरू यस स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बाहिर गयो, बाहिर बाहिर। हिसाब किताब अलिक क्लियर रहन्छ। मनबहादुर हो, मनबहादुरले हान्नु सक्छ है। मनबहादुर घन्टी ठोक्ने मान्छे हो कि हो, त्यसले हान्दा भयो।
नहीं नहीं बुधबारे नहीं
हो मार डाला रे।
नहीं जीतेगा। हाँ, वो भी हो सकता था।
ल है ल है, नियमले फेरि गाह्रो हुन्छ होला।
एउटा के भ्लग छ नि अस्ति हामी के अरे
शरीरको चाम्रो।
होइन, हामी रोटी खाने बेला
ल सेभ हुन्छ
ल ए
चाउरे चिलिम।
यो चाहिँ सेभ हुन्छ मलाई जस्तै लाग्छ सर।
चाउरी चिलिम लाग्ला।
सेभ हुन्छ, बाहिर जान्छ यो त, बाहिर गयो त गोल।
हुन्छ,
मनबहादुर हो,
बाहिर होइन, सेभ गराउँछ यसले। नहीं है गोल, नहीं।
सेभ हुन्छ यो, किपरले समाउने हो। किपरले समाउने हो कि बाहिर गयो दुइटामा? को हाम्रो मनबहादुर हो भने चाहिँ गोल हान्छ है फेरि।
आफू आफूलाई मन परेको टिमलाई भोटिङ गरेर साथ दिनुहुन्छ भन्ने पनि हामी आश व्यक्त गर्न चाहन्छौँ। अब भने अहिले भइरहेको पहिलो प्लेन्टी सुट आउट हान्नका लागि चौबिसे गाउँपालिका जर्सी नम्बर 11 सङ्गम कार्की
ल गेम सुरु अब
यो हाम्रो 6 नम्बर बुधबारेको सरको अरे 11 नम्बर जर्सी साह्रै राम्रो गेम रहेछ हौ।
सुरु हुँदैछ।
यो 11 नम्बर जर्सीको सर हुनुहुन्छ नि यहाँ बुधबारे कि कहाँ अरे, अघि नानीहरूले भन्दा हाम्रो सर भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
राम्रो खेल्छ, ऊ त लोकल मान्छे हो।
साह्रै साह्रै होइन, यो त साह्रै आयोजकलाई त चार्ज त कति किपरकै कारणले गोल नपुगेको
परिचय मार्फत जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चौबिसेको त केटाकेटी नै देखिँदो रहेछ नि त हौ उमेरले पनि। आमामामा, हाम्रो त सरहरू जस्तो त भन्दा त सुहाउने त हुनुहुन्छ त हौ। तपाईँले हिजो अस्ति गोल लगाएको नि सर, आज म तपाईँको चाहिँ गोल हुनेछ भनेर आएको। हेत्तेरिका खतम भयो नि हौ सर।
मलाई त यो सानो सानोलाई त पेलेर
जित्ला तिमीलाई जित्न
कसो कसो भएर झुकिनु भयो। या या या।
सर्टकटमा होइन सरहरू, किन राति जानु भन्ने सल्लाह भएको।
हो
हेर्न
सर।
छ आदरणीय दर्शक महानुभावहरू, अब भने
अब यसले नि रामदुलाई हान्छ,
हो
हामी हाफ टिम पछाडिको खेललाई जोड्ने जमर्को गर्दछौँ।
किनभने ओह्रालो पनि पऱ्यो।
धन्यवाद।
कार्यक्रम सञ्चालक पनि ठिक रहेछ क्या।
महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
टाइम चाहिँ कति बज्यो?
नेपालमा अहिले
2 बज्यो।
मान्छे पनि यहाँबाट कति टाढा अनि यहाँ हामीले छोडिदिनु पर्ने नि खेलाडीले।
उहाँहरूले गर्ने गरी यो यता हाम्रो आउँदैछ नि त त्यहाँ खेलाडी। उनीहरूले चाहिँ यो माथि पढाउन पनि सक्नुहुन्न। होइन सर, लुगा लाउनु भएन त। सर नमस्कार। होइन खोइ कपडा के भयो?
उहाँले घाइते छ सर यसपालि।
ओहो लु सर, के छ, आरामै हुनुहुन्छ?
ल, आज चाहिँ जिल्ला धनकुटा चौबिसे गाउँपालिका यो 6 नम्बर बुधबारे बजारमा यो शारदा माविको प्राङ्गणमा मैत्रीपूर्ण शिक्षकहरूको टिम गेम भइरहेको छ।
अन्तर जिल्ला पनि छ
केराबारी गाउँपालिका मोरङ अनि भर्सेस चाहिँ को को छ?
यो मिक्लाजुङ गाउँपालिका 5 थर
मिक्लाजुङ गाउँपालिका पाँचथर, त्यस्तै गरेर चौबिसे गाउँपालिका धनकुटा र माङ्सेबुङ गाउँपालिका इलामका शिक्षकहरूको टिम बिचमा चाहिँ यो प्रतिस्पर्धा भइरहेको हामी देख्छौँ यो सुन्दर नगरी बुधबारे बजारमा।
इलाम। लु राम्रो रहेछ हौ सर। यहाँ देवी भएको भए नि चौबिसेलाई जित्ने रहेछ, देवी रहेन त्यसले
अनि एकदम दर्शकहरूको पनि उपस्थिति निकै नै राम्रो छ।
देवी कहाँ छ यतिखेर हेर्दैछ क्या।
सुन्दर सर कहाँ हो त? यतै दिनुहुन्छ हौ।